ल केटा हो, मैले दुईवटा राइड चाहिँ हानिसकेँ आज होइन फिरिरीमा चाहिँ। अब हेरौँ बज्छ कि बज्दैन। आयो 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 आयो, राइड बज्यो है। बढाएर हान्ने 68, म यत्तिकै उठाइदिन्छु आज। ल कस्तो व्यस्त हो। सर तपाईँले फिरिरी बुक गर्नुभएको हो? ए म त नजिकै देखाइरहेको छ त, कहाँनिर हुनुहुन्छ तपाईँ? ए ए ए हजुर, ए ल हुन्छ, म आइहालेँ है त। ल प्यासेन्जर चाहिँ यता रहेछ। तपाईँ हो फिरिरी बुक गर्नुभएको?
माथि बाइपास हो।
हजुर। रेन्टकोट लगाउनुहुन्छ?
होइन पर्दैन, यो नजिकै हो।
हो ल बस्नु नि त।
अनि यो फिरिरी एप्समा पनि अहिले त राइडरहरू धेरै रहेछ है।
अँ छ नि, अब नेपाली एप हो होइन, अनि यसमा चाहिँ धेरै सुविधाहरू पनि छ।
हजुर
जस्तै राइड सेयरिङ मात्रै नभएर तपाईँको हुन्छ नि के अरे पार्सल डेलिभरीहरू, अनि होटलहरू पनि बुक गर्न मिल्छ, अनि सामानहरू पनि किनबेच गर्न सबै मिल्छ, जग्गाहरू पनि लिन मिल्छ है।
हजुर हजुर। ए ए ए त्यही त, म त पहिला यो पठाओ इन्ड्राइभ याङ्गो बुक गर्थेँ कि, अनि याङ्गोमा बुक गऱ्यो, लोकेसन गलत हालेको छ भने यता छ उता भनेर वेट गराउने,
त्यसले गर्दाखेरि हजुर हजुर
अनि त्यही भएर म त अनि आजैबाट पो मैले फिरिरी सुरु गरेको, तर ठिकै लाग्यो मलाई फिरिरी।
हो र, जस राम्रो छ नेपाली एप हो, त्यही हो, तपाईँले माया गरिदिनु भयो होइन। अब हिजो भर्खर त स्टार्ट भएको हो।
ए ए त्यही त, अब म चाहिँ के भन्छु भने हरेक अब जतिजना पनि अब प्यासेन्जरहरू हुनुहुन्छ नि, विदेशी एप चलाउनुभन्दा बरु आफ्नै नेपाली एप चलाउँदाखेरि राम्रो जस्तो लाग्छ क्या।
हजुर। ल मोबाइल पो झर्न लाग्यो त यार। ए बाइपास होइन? बाइपास त के म्याप हेर्नु हो, म्यापै नहेरिकन जाँदा नि हुन्छ बाइपास त। यो छोपिदिनु न बरु एकछिन है।
तर मलाई फिरिरी चाहिँ धेरै राम्रो लाग्यो, किनभने अब आफ्नै देशमा बनेको एउटा एप्स, राइड सेयरिङ एप जस्तो होइन, आफ्नै अब नेपालको अब नेपालमै बसेर नेपालमै अब बसेको भनौँ न व्यक्तिहरूले आफ्नै देशको राइड सेयरिङ एप्स गर्नु चाहिँ धेरै सुविधा जस्तो लाग्छ क्या।
हजुर हजुर अँ हो,
विदेशी एप जस्तो होइन नि त यो त अब फिरिरी भनेको नेपालकै आफ्नो एप्स हो नि त, धेरै राम्रो छ।
नेपालकै आफ्नै हो। सो त्यही त तपाईँले युज गर्नुभयो, धेरै खुसी लाग्यो क्या। आज चाहिँ मैले बल्ल 3वटा जति राइड गरेँ होइन फिरिरीमा।
हजुर
जे होस् हामीले राइडरको लागि पनि राम्रो छ कि यसमा चाहिँ। अनि राइडर सेक्युरिटी फन्ड भनेर 1% छुट्याइदिनु भएको छ होइन, जुन चाहिँ हामीले कमिसन लिइन्छ त्यसमध्येबाट। त्यसले गर्दा म चाहिँ अब सबै विदेशी एपहरू चलाउन छोडेर चाहिँ यो चलाइरहेको छु। जे होस्
होइन, तपाईँले ठिकै गर्नुभयो, विदेशी एप चलाउनुभन्दा त आफ्नै नेपाली एप चलाएको राम्रो।
कतातिर रोकिदिउँ?
सिधै सिधै सर्भिस लाइनै सर्भिस लाइन। म चाहिँ मेरो रिलेटिभहरूलाई के सुझाव दिन्छु भन्दा यो विदेशी एप चलाउनुभन्दा आफ्नै देशमा बनेको एउटा अब भनौँ न राइड सेयरिङ एप चलाउनु म चाहिँ उहाँहरूलाई यसो आग्रह गर्छु, किनभने आफ्नो देशमा बनेको एप्स भनेको आफ्नै देशको हो नि त, हो कि नै भन्नु न।
हो, म पनि त्यसैले गर्दा नै आफ्नै एप चलाइरहेको छु। कहाँनिर भन्नु है त?
ल ल, अझै अलिक पर म तपाईँलाई भन्छु नि।
यतै साइड लगाइदिनु ल, यतै साइड लगाइदिनु, यतै साइड लगाइदिनु।
यतै?
तपाईँको भयो। ल के लाग्यो, कति उठेको थियो?
हस् है। रोक्नु है। 68 उठेको रहेछ।
58?
68।
58 उठेको रहेछ। तपाईँलाई मैले 100 रुपियाँ दिएँ।
हस्।
तपाईँले आफ्नै देशको राइड सेयरिङ एप चलाउनु हुँदो रहेछ, त्यसको लागि म धेरै खुसी लाग्यो।
हस्, धन्यवाद है उहाँको चाहिँ।
म पनि मेरो फ्यामिलीहरू त अब पठाउ नजानको होइन, म त यही फ्री नै चलाउनु भनेर म सजेसन गर्छु क्या। यो एकदम ठिक रहेछ क्या।
हो नि, एकदम हाम्रो नेपाली एप हो।
ल सर, thank you.
ल हुन्छ है। ल। सो केटा होइन, उहाँले चाहिँ 68को राइड बुक गर्नुभएको थियो होइन। उहाँले चाहिँ मलाई 100 रुपियाँ दिनुभयो। यस्तो हुन्छ क्या फेरिको नेपाली एप माया गर्ने मान्छेले चलाउने भनेको यस्तो हुन्छ। हेर, पैसा उठेको भन्दा बढी पनि दिनुभयो, टिप पनि दिनुभयो होइन। यस्तो मिठो कुरा गर्नुभयो कि मलाई चाहिँ एकदम चित्त बुझ्यो होइन। सो म पनि त्यही भन्छु कि अब नेपाली एप चाहिँ सबैले चलाउनु होला है त।